यात्रामा हामी बसमा गाडीमा हिँडिरहेछौँ भने सँगै आफ्नो सिटमा सँगै बसेको कोही व्यक्ति मर्यो भने हामीलाई दुःख लाग्दैन। किन दुःख लाग्दैन? त्यो फलानु अर्को मरेको त हो नि भन्ने लाग्छ। जब त्यति नै बेला विदेशमा बसेको आफ्नो छोराले फोन गरेर आमा बाबा मलाई टाउको दुखेको छ, पेट दुखेको छ, बिरामी छु भन्यो भने आमा बाबालाई चिन्ता लाग्छ। यहाँ छेउमा बस्ने व्यक्ति मरिसक्यो, माया छैन, अर्को मरेको हो भनेर मरिसक्दाखेरि पनि उसको माया छैन, उता आफ्नो छोराको फोन आउँदाखेरि टाउको दुख्यो भनेर फोन आउँदा दुःख लाग्छ। हामीले यो बुद्धि राख्नु पर्यो कि त्यो हाम्रो सम्पूर्ण चराचर जगतमा सम्पूर्ण जति जे छ त्यो सबै आफ्नै रूप हो। किरा होस्, फट्याङ्ग्रा होस्, मानव होस्, पशु होस्, पक्षी होस्, चर वृक्ष हुने सम्पूर्ण पदार्थमा आत्मवत रूपले हामीले भगवानको रूपले हेर्न सक्यौँ भने मात्रै हामी जब बल्ल भगवान शिवको भक्त बन्न सक्छौँ, नत्र सक्दैनौँ। त्यही भएर भोलेनाथ भगवान शङ्करले के भन्नुभयो त भन्दा, हे ब्रह्मा हे विष्णु, तिमीहरूले आफ्नो भेद बुद्धिलाई नाश गर। तिमीहरूमा भेद बुद्धि छ, म ठुलो हुँ, म ठुलो हुँ, घमण्ड छ, त्यो घमण्डलाई नाश गर। हेर, सुवर्णस्य यथैकस्य वस्तुत्वं नैव गच्छति अलङ्कृति कृते देव नाम भेद न वस्तुतः। एउटै सुन छ, सुनको डल्लोबाट अनेक गहना बन्न छ, कुण्डल बन्यो, औँठी बन्यो, फुली बन्यो, हार बन्यो। वास्तवमा त्यो हार पनि सुनै हो, फुली पनि सुनै हो, कुण्डल पनि सुनै हो। देख्न चाहिँ बुद्धि हाम्रो के भयो त? गहना बुद्धि बन्यो। यहाँ हेर्नु, हामीले जुन यो ओढिराखेको एउटा दोसल्ला छ, यो दोसल्लामा के छ? धागोदेखि बाहेक अरू केही पनि छैन। तर हुँदै नभएको यो कपडा देखिरहेछौँ, कपडा बुद्धि गरिरहेछौँ हामीले। यो कपडा होइन, यो के हो त? धागो हो। जसरी कपडाले धागोलाई छोप्यो, जसरी त्यो हुँदै नभएको गहनालाई गहनाले सुनलाई छोप्यो, त्यसै गरी हुँदै नभएको यो जगत प्रपञ्च, यो जगत प्रपञ्चले ईश्वरलाई छोप्यो। यहाँ भन्नुभयो भगवान शङ्करले, अलङ्कृति कृते देव नाम भेद न वस्तुतः। अहंकार के भनेको छ? अभेद दर्शनं ज्ञानं ध्यानं निर्विषयं मनः स्नानं मलोत्यागः शौचमिन्द्रिय निग्रहः। ज्ञान भनेर कसलाई भनिन्छ त? हाम्रो शास्त्रले भगवान शङ्करले के भन्नुभयो? हे ब्रह्मा हे विष्णु, ज्ञान भनेको शास्त्र कण्ठस्थ गर्नु मात्रै ज्ञान होइन, अभेद दर्शन गर्नु ज्ञान हो। तत मन तेरो मेरो पछाड मछाड, हेर्नुहोस् न अहिलेको कलियुगमा कस्तो छ, तभन्दा म के कम छु? कोही सानो हुन चाहँदैन, सबैलाई ठुलो हुनु परेको छ, सबैलाई म ठुलो हुँ। वास्तवमा यहाँ ठुलो कोही पनि छैन, सानो कोही पनि छैन। ईश्वर एक परमात्मा सबैका हृदयमा हुनुहुन्छ। हामी सबै परमात्माका अंश हौँ। हामीमा कोही सानो कोही ठुलो होला, धनमा कम होला, उमेरमा कम होला। त्यो धन न त त्यो सर्वश्रेष्ठ धनीले नै लान पाउँछ, न त त्यो गरिबले नै केही लान पाएन भनेर दुःखले जान्छ। त आखिरी अवस्था त दुइटैको एकै हो नि। त्यही भएर यो संसारमा कोही सानो छैन, कोही ठुलो छैन, कोही राम्रो छैन, कोही नराम्रो छैन। हामीले भन्छौँ अज्ञानले यो व्यक्ति फलाना व्यक्ति कति राम्रो, कति असल। कुनै पनि व्यक्तिको शरीरको आकारले, बनावटको आकारले राम्रो हुँदैन। राम्रो हुन्छ व्यक्ति उसको बोली, उसको वाणी, उसको व्यवहार, उसको चरित्र, उसको संस्कार।
यी तत्त्व त्यो व्यक्तिमा छन्, त्यो व्यक्ति संसारको सबैभन्दा राम्रो व्यक्ति हो, असल व्यक्ति हो। जब यो बुझ्यो उसको जीवन के भयो त? सफल भयो। भगवान शङ्कर के भन्नुहुन्छ? कसैमा राम्रो नराम्रो भेद दृष्टि नगर, अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन, ध्यान गर निर्विषयी भएर। अहिले के छ? ध्यान गर्न बसेको छ, मन चाहिँ कहाँ कुद्या छ? कुद्या छ। आँखा त चिम्ला छ, आँखा चिम्लानु मात्रै ठुलो होइन, मनलाई चाहिँ निर्विषयी बनाउनु, मनलाई भगवानमा केन्द्रित गरेर भगवानमा विलीन गराउनु नै ध्यान हो। आँखाले देख्दाखेरि कुनै कुरा लिने इच्छा नहोस्, कानले कुनै कुरा सुन्दाखेरि त्यो प्राप्त गर्ने इच्छा नहोस्, भौतिक प्रपञ्चमा मन नरमाउनु नै ध्यान हो। स्नानं मनन मलोत्याग, स्नान गर्नु नै मनको मैलो फाल्नु भनेको छ। मनको मैलो फाल्नुलाई स्नान भनेको छ। गएर खोलामा गएर डुबुकी मारेर आफ्नो शरीरको मैलो पखाल्नु त बाहिरी स्नान भयो। मनको मैलो फाल्नु चाहिँ भित्री स्नान हो। जबसम्म हाम्रो अन्तःकरणको स्नान हुँदैन तबसम्म भक्त शुद्ध हुँदैन, पवित्र हुँदैन। त्यही भएर शौचमिन्द्रिय निग्रह, शौच आदिमा पवित्रता। मैले केही खाएको छैन, म सधैँ नुहाउँछु भन्छ, अर्काको निन्दा गर्छ भने त्यो भक्त हुँदैन। मैले नुहाएको छु, मैले व्रत गरेको छु, यसले गरेको छैन। जबसम्म यो बुद्धि आउँछ तबसम्म त्यो भक्त हुनै सक्दैन। भक्त हुनको लागि इन्द्रिय निग्रह उसको हृदयमा हर समय हरिरेव जगते जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु, इति यस्य मतिः परमार्थ गतिः स नरो भवसागरमुद्धरति। हे विष्णु सुन, भगवानका भक्त कस्ता हुन्छन्, हेर अहंकार त गर्यौ। हरिरेव जगत जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु। हरि र जगतको भिन्न शरीर छैन। हरि नै जगत हो, जगत नै हरि हो, हरि र जगतको शरीर भिन्न छैन। इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति। हामीले यो भाव राख्नुपर्छ कि जगत र हरि भिन्न हुनुहुन्न, सबैमा भगवान के हुनुहुन्छ? व्यापक हुनुहुन्छ। त्यसैले परब्रह्म परमात्मा भगवान कण कणमा भगवानको वास छ। एउटा भजन छ कि जता हेरेछौ उतै भगवान, तिमी छौ भक्त कण कणमा।
जता हेर्छु भगवान तिमी छौ भक्त कण कणमा।
पशुपतिनाथ भगवानको, नेपाल राष्ट्रको, वैदिक सत्य सनातन धर्मको। उहाँहरूले यो श्री शिव महापुराणको कथा आरम्भ गर्दछौँ। श्री शिव महापुराण अति पावन ग्रन्थ छ, हेर्नुहोस्। त्यसमा पनि श्रावण मास भोलेनाथ भगवान शङ्करको पावन सान्निध्यमा बसेर हामीले यो शिव महापुराण कथा श्रवण गर्ने अवसर पाएका छौँ। हामी धन्य छौँ। यो शिव महापुराणको हामी रुद्र संहितामा पुगेका छौँ। भोलेनाथ भगवान शङ्करले ब्रह्मा र विष्णुको अभिमानलाई चूर्ण गराउनको लागि भगवान शङ्करले ज्योतिर्लिङ्ग प्रकट गराउनु भएको कथामा हामी पुगेका थियौँ हिजोका दिनमा। जब भोलेनाथ भगवान शङ्करको टुप्पो पत्ता लगाउनको लागि ब्रह्माजी हाँसमा चढेर माथि जानुभयो, भगवान विष्णु बराहमा चढेर तल झर्न थाल्नुभयो। भगवान हाँसमा चढ्ने।
दिनुभएको छ। भगवानको एउटा अवतार हंस अवतार पनि हो। यस संसारमा जगतमा सार असार दुईटै कुरा हुन्छन्। सार कुरा पनि हुन्छन्, असार कुरा पनि हुन्छन्। गुण अवगुण, गुण र दोषले भरिएको यो संसार छ। यी संसारका अवगुण जतिलाई त्याग दिने, गुण गुण लिने। हर व्यक्तिमा, जुनसुकै व्यक्तिमा एउटा न एउटा गुण महत्त्वपूर्ण हुन्छ। धेरै अवगुण भए पनि एउटा चाहिँ गुण हुन्छ। कसैको पनि गुण अवगुणलाई नकेलाउने, गुण गुणलाई ग्रहण गर्ने, सार सारलाई लिने, असारलाई त्याग्ने यो हंस अवतारको प्रयोजन हो। राजहाँसलाई दुध र पानी सँगै मिसाएर दिँदाखेरि पानी पानी छाड्छ, दुध दुध पिउँदछ। त्यस्तै गरी असार वस्तुलाई त्याग गर्ने, सार वस्तुलाई ग्रहण गर्नको लागि नै भगवानको हंस अवतारको प्रयोजन हो। त वराह अवतारको प्रयोजन के हो त? वराह भनेको श्रेष्ठ, अह भनेको दिन, श्रेष्ठ दिन। जुन दिन हामीबाट सत्कर्म हुन्छ, राम्रो कर्म हुन्छ, अरूको हित गर्न सक्छौँ, दुखी असहाय अनाथ असहायको हामीले सेवा गर्न सक्छौँ, त्यो दिन हाम्रो सर्वश्रेष्ठ दिन हो। त्यो हो सत्कर्म। वराह अवतार भनेको श्रेष्ठ दिन भनेको जुन दिन हामीबाट सत्कर्म हुन्छ त्यो दिन हो श्रेष्ठ दिन। वराह अवतार भगवानको प्रयोजन के हो त भन्दा सन्तोषको अवतार। वराह अवतारलाई सन्तोषको अवतार पनि भनिन्छ। वराह अवतार भगवानले दैत्य हिरण्याक्षलाई मार्नु भएको थियो। हिरण्याक्ष के हो? ममता हो। ममतालाई मार्नको लागि सन्तोषले मार्न सकिन्छ, नत्र मार्न सकिँदैन। आध्यात्मिक दृष्टिले वराह अवतार भगवान भनेको सन्तोषको अवतार, हिरण्याक्ष भनेको ममता। ममतालाई मार्नको लागि भगवानले हिरण्याक्ष सन्तोषको अवतार लिनु पर्यो। र ब्रह्मा विष्णुलाई यहाँ भगवान शङ्करले अभिमान नाश गर्नको लागि ज्योतिर्लिङ्ग प्रकट गर्नुभएको छ। भोलेनाथ भगवान शङ्करको ब्रह्मा र विष्णुले सम्पूर्ण 33 कोटी देवता सहित भएर भगवानको अद्भुत स्तुति गरेका छन्। भगवानको हे भगवान, कथं च तुष्यसे देव मया पूज्य कथं प्रभो कथं ध्यानं प्रकर्तव्यं कथं व्रजसि वश्यता। हे भगवान, हजुर कसरी खुसी हुनुहुन्छ? हामी मानवले पनि अरू केही कर्म गर्न सकेन भने पनि परमात्मालाई, भगवानलाई, भोलेनाथले भगवान शङ्करलाई जसरी हुन्छ प्रसन्न पार्ने कर्म गर्ने हो। भगवान केबाट खुसी हुनुहुन्छ? भक्तिद्वारा, प्रेमद्वारा। भगवानलाई खुसी पार्ने साधन भनेको प्रेम हो, श्रद्धा हो। श्रद्धाद्वारा भगवानलाई खुसी पार्न सकिन्छ। म हजुरको लागि म के पूजा गरौँ, के सेवा गरौँ? भगवान विष्णुले यहाँ स्तुति गर्नुभएको छ। किं कर्तव्यं महादेव यवाभ्यां तव शासनाते सदा सदा ज्ञापयनो प्रीत्यर्थं कुरु शङ्करः। हे भगवान, म के सेवा गरौँ, मेरो कर्तव्य के हो, म के गरौँ? भगवान विष्णुले भोलेनाथ भगवान शङ्करको यसरी स्तुति गर्नुभएको छ। भगवान विष्णु ध्यान गर्न थाल्नुभयो। ध्यान गर्दा गर्दै ध्यान अवस्थामा भगवानका शरीरमा अक्षर देखिन थाले। भगवान शङ्कर के हुनुभयो? अक्षरमय हुनुभयो। भगवान शङ्करले ब्रह्मा र विष्णुलाई खुसी पार्नको लागि सबैभन्दा पहिला भगवान शङ्करको बाजा के हो? डमरू। भगवान शङ्करको बाजा के हो? डमरू। कृष्णको बाजा के हो? बंसी। डमरू बजाउनु भयो। एकपटक डमरू बजाउनु भएको थियो, एकपटक बजाउँदा एउटा सूत्र निस्क्यो, आई उड भन्ने सूत्र निस्क्यो। सबैभन्दा भगवान शङ्करले त्यो डमरू बजाउनु भन्दा पहिला कुनै पनि अक्षर थिएन। भगवान शङ्करको डमरूबाट नै आई ओड रि ऋग ए ओङ I औ झया वरट लड यम गण नम झब य घड दस जब गड दस खप छट थ चट तप कपय सससर हल, यति अक्षर निस्के पहिला। न क ख ग घ थियो, न त एबिसिडी नै थियो, न त अङ्ग्रेजी अक्षरमै कुनै सृष्टि भएको थिए, न कुनै वेदमै सृष्टि थियो। सबैभन्दा पहिला भगवान शङ्करले त्यो डमरू बजाउँदाखेरि जम्मा यी 14वटा अक्षर सृष्टि गर्नुभयो। यी 14वटा सूत्र व्याकरणका मुख्य सूत्र हुन्। संस्कृतमा व्याकरण भन्ने विषय हुन्छ। हेर्नुहोस्, संस्कृतमा पूर्व मध्यमभन्दा अगाडि नै यो सूत्र कण्ठ गरिसक्नुपर्छ 8-9 कक्षामा पढ्दैखेरि संस्कृत पढ्ने विद्यार्थीले। यही 14वटा सूत्रमा नै लघु सिद्धान्त, मध्य सिद्धान्त, सिद्धान्त कौमुदी, पिएचडी हुन्छ, मास्टर डिग्री हुन्छ। हेर्नुहोस्, पहिला न अक्षर थिएन केही थिएन। हाम्रो चाहिँ विषय हो इतिहास पुराण। मैले इतिहास पुराणमा आचार्य गरे हुँ, मेरो फर्स्ट डिभिजन हो, संस्कृत साहित्य पनि हो, दिजूको इतिहास पुराण हो। व्याकरण पढ्नेले चाहिँ यो पढ्नुपर्छ। हेर्नुहोस्, I उड रि ऋग ए ओङ I औ हया वरट लण यम गण नम झब या गण दस जब गण दस खप छट थ चट तप कपय सससर हल, यी अक्षर निस्के पहिला, त्यसपछि मात्र वेद सृष्टि भयो। भगवान शङ्करका प्रत्येक शरीरमा यहाँ अक्षर निस्केका छन्। भोलेनाथ भगवान शङ्करको शिरमा अ अक्षर देखियो, निधारमा आ अक्षर देखियो, दुवै आँखामा दीर्घ र ह्रस्व देखिए। यस्तो छ यहाँ हेर्नु। गालामा री अक्षर देखियो, तल्लो ओठमा ए देखियो, माथिल्लो ओठमा ऐ देखियो। यस्ता अक्षरमय हुनुभएका भोलेनाथ भगवान शङ्करको सम्पूर्ण 33 कोटी देवताहरू भएर भगवानको अद्भुत स्तुति गर्न लागे। त्यसपछि भोले यहाँ भगवान शङ्कर भन्नुहुन्छ, हे ब्रह्मा, हे विष्णु, सुवर्णस्य यथैकस्य वस्तु तन्नैव गच्छति, अलंकृते कृते देव नाम भेदो न वस्तुनः। हे ब्रह्मा, हे विष्णु, तिमीहरूमा यो अहंकार अभिमान आएको त अज्ञानको कारणले हो। वास्तवमा जति बेलासम्म तिमीहरूमा भेद बुद्धि रहन्छ, म अर्को हुँ, यो अर्को हो, फलानु अर्को हो भन्ने भेद बुद्धि रहन्छ, तबसम्म अहंकार नाश हुँदैन। अहंकार नाश गर्नको लागि भेद बुद्धिको नाश हुनुपर्दछ। यो आफ्नो, यो अर्काको भन्ने कुरा नाश हुनुपर्दछ। हेर्नुहोस्, हामी मानव कति स्वार्थी छौँ। हेर्नुहोस्, कतै